एउटा भनाइ धेरै सुनिन्छ, जनताले नेता बनाउँछन् तर समयले उसको हिसाब माग्छ। चुनावी मञ्चमा बोलेका शब्दहरू, सार्वजनिक जीवनमा देखाएका आदर्शहरू र पारदर्शिताका प्रतिबद्धताहरू घुमी फिरी एक दिन परीक्षणको घेरामा आउँछन्। किनभने सार्वजनिक पद केवल अधिकारको नाम होइन, त्यो जवाबदेहिताको पनि नाम हो। तर जब राजनीतिक शक्तिको उचाइसँगै सम्पत्तिको उचाइ पनि अस्वाभाविक रूपमा बढ्न थाल्छ अनि त्यसको स्रोतको हिसाब धमिलो बन्छ, तब प्रश्न उठ्छ, यो कमाइको बाटो कहाँबाट सुरु भयो? कागजमा एउटा हिसाब, व्यवहारमा अर्को तस्बिर र बाहिर देखिने जीवनशैलीसँग मेल नखाने सम्पत्तिको चाङ। जब करोडौंको अङ्क पार गर्दै अर्बौंसम्मको सम्पत्तिको चर्चा हुन थाल्छ, त्यहाँ सामान्य जिज्ञासा मात्र हुँदैनन्, राज्यका निकायको चासो पनि सुरु हुन्छ। अहिले यस्तै प्रश्न र छानबिनको केन्द्रमा छन् काङ्ग्रेस नेता तथा पूर्व मन्त्री दिपक खड्का। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग हुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत छानबिनको दायरामा आएका पूर्व मन्त्री तथा काङ्ग्रेस नेता दिपक खड्कासँग 1 अर्बभन्दा धेरैको सम्पत्ति भेटिएको छ। स्रोतका अनुसार उनले धेरै सम्पत्तिको स्रोत खुलाउन सकेका छैनन्। चलन चल्तीको मूल्य अनुसार 1 अर्बभन्दा धेरैको सम्पत्ति भेटिएपछि आयोगले उनको सम्पत्ति विवरणको विश्लेषण गरी बयान लिन थालेको छ। खड्कामाथि गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभागले पनि उनको सम्पत्ति स्रोतमाथि अनुसन्धान गरिरहेका छन्। तर पूर्व मन्त्रीको हैसियतमा उनको सम्पत्ति भ्रष्टाचार निवारण ऐन अनुसार अनुसन्धान गराए प्रभावकारी हुने निष्कर्षसहित अख्तियारले छानबिन तीव्र पारेको हो। जेठभित्रै मुद्दा दायर गर्ने गरी अनुसन्धान भइरहेको स्रोत बताउँछ। जेनजी आन्दोलनका क्रममा खड्काको बुढानीलकण्ठस्थित घरमा ठूलो मात्रामा पैसा भेटिएको विवरण सार्वजनिक भए यता नै उनी सरकारी निकायहरूको छानबिनको दायरामा छन्। गत 15 चैतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। उनको पक्राउ पुर्जी र म्याद थप कानुन सम्मत नदेखिएको भन्दै 3 वैशाखमा सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिटमा उनलाई थुनामुक्त गर्ने आदेश दिएसँगै उनी छुटिसकेका छन्। सङ्खुवासभा घर भएका खड्का व्यावसायिक पृष्ठभूमिका नेता हुन्। जलविद्युतदेखि होटल लगायतका क्षेत्रमा उनको लगानी छ। लाजिमपाट स्थित नेपाल स्काउटको जग्गा लिज सम्बन्धी विवादमा पनि उनी मुछिएका थिए। व्यवसायबाट कर तिरेर आर्जन गरेको भन्दा स्रोत नखुलेको सम्पत्ति धेरै भेटिएको आयोग स्रोत बताउँछ। आयोगले आफन्त तथा सहयोगीहरूको नाममा राखेको सम्पत्ति उप पनि छानबिन गरिरहेको छ। अख्तियार स्रोतका अनुसार एक जापानी नागरिकको ठूलो रकम पनि उनले शक्तिको आडमा हत्याएको अनुसन्धानमा खुलेको छ। ती जापानी नागरिकले धेरैतिर उजुरी गरेको तर कतैबाट पनि अनुसन्धान नभएको देखिएको छ। खड्कासँगै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 7 महिना अघि सँगै अनुसन्धान थालेको थियो। देउवा र उनकी पत्नी डाक्टर आर्जु राणा देउवा विरुद्ध पक्राउ पुर्जी समेत जारी भइसकेको छ, तर उनीहरू विदेशमा भूमिगत छन्। उनीहरूलाई नेपाल ल्याउने नेपाल प्रहरीको प्रयास सफल भएको छैन। तर यही बेला दिपक खड्का भने अर्बौं बढीको सम्पत्ति विवादमा तानिएका छन्, जसले देउवा पक्षका दिपक खड्कालाई बचाउन सभापति गगन थापा पक्षले पहल नगर्ने हो भने ठूलै सङ्कटमा फस्ने देखिन्छ र अहिले गगनले दीपकलाई जोगाउन जोडबल नगर्ने प्रश्न छ, जसले अब दिपक खड्कालाई आफ्नै सम्पत्तिको स्रोत देखाउन नसक्ने हो भने जेलसम्म पुर्याउने पक्का पक्की छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।